गरेर अहिले नेपालको एचआइभी अवस्थाको कुरा गर्दा अहिले मुख्यतः कन्सन्ट्रेटेड इपिडेमिक भन्छौँ हामी, भनेपछि मुख्य जोखिम समूहमा मात्र अहिले एचआइभीको प्रिभेलेन्स, एचआइभीको इन्सिडेन्स, जुन एचआइभीको सङ्क्रमणको अवस्था छ त्यो मुख्य गरेर मुख्य जोखिम समूह, अघि ज्योतिजीले पनि भन्नुभयो, अर्जुनजीले पनि भन्नुभयो, मुख्य जोखिम समूह हाम्रो MSM, male having sex with male, transgender लगायत हाम्रो एफएसडब्लु, फिमेल सेक्स वर्कर, हाम्रो ड्रग युजर्स जस्तो समूहमा चाहिँ अहिले कन्सन्ट्रेटेड इपिडेमिक र माइग्रेन्ट आप्रवासी व्यक्तिहरूमा चाहिँ मुख्य गरेर चाहिँ एचआइभीको अवस्था चाहिँ अरू सामान्य पपुलेसनभन्दा चाहिँ धेरै छ। र यही कुरामा चाहिँ अहिले अनुमानित हामीसँग टोटल अहिले एचआइभी सङ्क्रमितको अनुमानित सङ्ख्या चाहिँ 34,337 जना हुनुहुन्छ भने त्यसमा मुख्य गरेर पुरुषहरू सङ्क्रमितको सङ्ख्या चाहिँ अझ बढी रहेको छ। र यसै गरी हाम्रो नयाँ सङ्क्रमणको वार्षिक दर पनि 614 छ भने एड्ससँग मृत्युको सङ्ख्या पनि हामीसँग 569 छ र एचआइभी सङ्क्रमित गर्भवती महिलाको सङ्ख्या पनि 227 छ। यो भनेको चाहिँ हामी चाहिँ यो एस्टिमेट अनुमानित सङ्ख्या हुन्छ। यो चाहिँ हामीले चाहिँ विगतका जति पनि विगतका डेटाहरू र अहिले हाम्रो अवस्था कस्तो छ विभिन्न सर्वेहरूबाट आउने डेटाहरूलाई लिएर हामीले अनुमानका रूपमा चाहिँ हरेक वर्ष चाहिँ यो सङ्ख्याहरू चाहिँ अपडेट गर्ने गर्छौँ।